मैले चाहिँ यस्तो बनाएँ आलुदम होइन, यसरी कुट्थ्यौँ क्या हामी। वातावरण प्रदूषण भएको छ अरे होइन, एयर पल्युसन एकदमै धेरै बढेको छ अरे। अनि त्यसपछि तपाईँहरू पनि बाहिर चाहिँ धेरै नघुम्नु होला होइन। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel. साथीहरू आजको नयाँ डे नयाँ ब्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई मनैबाट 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 मिठो मिठो माया अनि सम्झना गर्न चाहन्छु। साथमा welcome to Mandu daily blog च्यानलमा पनि भन्न चाहन्छु। साथीहरू आज चाहिँ मैले ठ्याक्कै कति बजे भन्दाखेरि नि 12 बजे भ्लग स्टार्ट गरेको होइन। अबको 15-20 मिनटपछि चाहिँ मैले नानीलाई लिन जानुपर्ने हुन्छ। छुट्टी चाहिँ हुन्छ नानीको, तर नानीले भने चाहिँ मम्मी आज त मेरो के भन्छ त्यसको नाम खेल्ने भनेर भनिरहेको चाहिँ। अनि त्यही भएको भएर नानी खेल्ने भइसकेपछि चाहिँ आधा घन्टा ढिलो भनेपछि ठ्याक्कै 1 बजे यहाँबाट हिँड्छु, 1 बजे हिँड्छु। अनि पुग्दा ओर्दा 1:15 1:30 त्यस्तै के हुन्छ। अनि त्यसपछि अनि नानीलाई गर्छु, बाबुलाई चाहिँ बल्ल बल्ल यहाँ सुतिरहेको छ, बल्ल बल्ल सुताएँ होइन। अब बाबु सुतिसकेपछि अब मेरो आधा घन्टामा चाहिँ आज आलुदम पनि बनाऊँ कि भन्ने सोचिरहेको छु। अनि मैले चाहिँ आलु पनि उसिनिसकेँ, सबै काम भ्याइसकेँ साथीहरू, सब काम भ्याइसकेँ। अब टक्क आलुदम थोरै यसो आमा छोरीलाई यसो चिटिक्क बनाउनु पर्ला जस्तो सोचिरहेको छु। मैले चाहिँ यस्तो बनाएँ आलुदम होइन, थोरै चुटुक्क परेको बनाएँ आमा छोरीलाई। यति त खतरा, आज यहीसँग खाना खाने आलुदम दाल भात खाने हाम्रो चाहिँ प्लान छ है आज चाहिँ फेरि। सो गाइज होइन, म चाहिँ अब फटाफटी फटाफटी रेडी हुन्छ, बत्ती के छ, फटाफटी रेडी हुन्छ। अब नानीलाई लिन जानुपर्ने हुन्छ। अब मैले राजीवलाई पनि फोन गरेर बोलाइसकेको छु। राजीव छिटो आइज एकछिन भाइसँग, भाइ सुतिरहेको छ नि त, यहाँ देख्नु सक्नुहुन्छ, देखेको सक्छ नि है, सुतिरहेको छ नि त। अनि त्यही भएको भएर बाबु सुतेको भए फुर्त छोडेर हिँड्ने कुरो भएन। अनि त्यही भएर राजीव छिटो आइज भाइ, म चाहिँ नानीलाई लिन जान्छु भनेर भने। अनि त्यही भएर राजीव आउँदैछ। अब राजीव आएपछि जान्छु साथीहरू छोरी लिनु। अनि छोरी आइसकेपछि चाहिँ है भात खानुपर्ने हुन्छ। गाह्रो छ मलाई पनि। म चाहिँ साथीहरू होइन नानीलाई लिन जाँदैछु। अनि नानी चाहिँ आज खेल्ने भनिरहेको थियो स्कुलमा होइन, मम्मी आज चाहिँ म खेल्छु भनेर भनिरहेको थिएँ। सो त्यही भएर म चाहिँ नानीलाई लिन गएको स्कुलमा आज चाहिँ। अब बच्चाहरूको स्कुल त अघि नै छुट्टी भइसकेको छ, त्यहीँनिर छ हुनुपर्ने हो स्कुल त होइन, सबैजना गइसकेछन् क्या, छ कि छैन? ए कता गयो मेरो छोरी? जाऊ होइन, अब भोक त लाग्यो। मैले अब अघि नै आऊ भनेकै हो तिमीलाई, आउनु नमानिसकेपछि त के गर्नु?
आज लास्ट खेल्नु पर्दैन, लास्ट खेल्नु पर्दैन
आज लास्ट खेल्नुपर्छ, आज लास्ट हेरेर खेल्नुपर्छ भनेर भन्छ। अनि त्यसपछि के भन्छ, म के भन्नु लागेको थिएँ बिर्सेँ यार, ठ्याक्कै बिर्सेँ भने कहिले कहिले त कस्तो हुन्छ।
मामु। के खानु
मैले पैसा बोकेर आएको छैन छोरी, नत्र म किनिन्थेँ। मलाई चाहिँ के साथीहरू एउटा कुरा ठ्याक्कै याद आयो, यो भुइँमा यो पातहरू छ नि, यो पातहरू देखेर हामी सानोमा यस्तो खालको गेम खेल्थ्यौँ।
हामीले त होइन
म देखाउँछु ल, पक्नु है साथीहरू, तपाईँहरूले कस कसले खेल्नु भएको छ। यहाँ पर पनि पातहरू छ, त्यहाँनिर म लिन्छु होइन। हामी सानोमा यो पातहरूको चाहिँ एउटा गेम खेल्थ्यौँ।
मामु आज हामीले होइन कपीहरू नि बोकेको नि, कपीहरू बोकेको कपी
तपाईँहरू भएको हो र?
लास्ट।
ल यो पातले पनि होइन, एउटा पात भयो, अर्को एउटा पात भयो।
ए थाहा भयो, थाहा भयो।
यो दुईटा पातहरू लिएर चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि यस्तो गर्दा देखा त यस्तो भिडियो किल्ले राख्छ यो पर भयो देखा त भएछ। अनि यस्तो लिन्थ्यौँ होइन, देखिरहेको छ, यस्तो लिन्थ्यौँ। अनि त्यसपछि यस्तो भयो होइन, देखा त देखा त, यसरी यसरी कुद्थ्यौँ क्या हामी घुमेर। पहिला त घुम्थ्यौँ यताबाट यसरी यसरी। कसले यो गेम खेलेको? तिमीहरूले खेलेको छौ? यस्तो गेम खेलेको छ होइन? हामीले सानोमा खेल्थ्यौँ कि।
जाउँ।
ल ए अनि त्यस्तो गेम चाहिँ हामी खेल्थ्यौँ साथीहरू। त चाहिँ मैले खेलिदिइसकेँ होइन। अनि आज चाहिँ मैले अघि पनि भनिहालेँ, मेरो नानी चाहिँ अबेरसम्म बस्छ है आज भनेको थिएँ। अब अबेरसम्म बसेपछि त एक्लै हुन्छ नि त। अनि अरू बेला चाहिँ म्यामहरूसँग आउँथ्यो, अनि म्यामहरू पनि हिँडिसकेका हुन्छ नि, त्यसो म नआइकन खेलिराख भनेर। अनि आज म कति बजी आएँ भन्दा नानी?
टाइम थाहा छैन होइन, हामीले कपी सपी उता गरिसकेपछि सरलाई सोद्धाखेरि 1:03 भएको छ।
अहिले 1:30 भइसक्यो। यताबाट 1-3 भएको थियो, अनि 1-3 भएको थियो अरे। अनि खेल्नु पाइस् होइन आज, खुसी भइस् नि?
हामीले के भन्छ अरे लुकामारी खेलेको, अनि त्यसपछि कपीहरू मिलाएको नि, कपीहरू
हो र, रमाइलो भयो। अब आजबाट मेरो छोरी चाहिँ 5 क्लासको के भयो तेरो इन्डिङ भएन, 5 क्लास सक्यो होइन। अनि बिदाई गरे गरेन साथीहरू रोएको रोएनन्, 6 क्लासमा पुग्ने भनेर खुसी भयो के हुन्थ्यो। हामी त सानोमा त एउटा चिनो बनाउँथ्यौँ नि, तिमीहरूले नि बनायो?
बनाएको हामीले फिङ्गर प्रिन्ट
के बनायो? फिङ्गर प्रिन्ट त कसले राख्छ?
त्यो एकजना गाउँ जान्छु भनिरहेको छ, जान गयो भने
उसलाई दिने? ए लगिसक्यो?
उसले लग्छ।
ओ ओके छ त। भिडियो गर्दै हिँडेको। आइ हौ, यस्तो साह्रो गाह्रो भएन। पान पराग दिमाग खराब, पान पराग दिमाग खराब, य य य होइन छोरी, ये ये ये।
यताबाट
हिजो भर्खर नुहाएको साथीहरू कस्तो फेरि नुहाउनु मन लाग्नु थाल्यो, गर्मी लागेको छ कि क्या हो? हिजो भर्खर नुहाएको
म त अब नआउने, म त अब नलाउने।
नुहाउनु परिगयो, ननुहाएर हुन्छ, अब गर्मी लाग्यो। त्यही पनि अहिले त साथीहरू है काठमाडौँमा त वातावरण प्रदूषण भएको छ अरे होइन, एयर पल्युसन एकदमै धेरै बढेको छ अरे। अनि त्यसपछि तपाईँहरू पनि बाहिर चाहिँ धेरै नघुम्नु होला होइन। म चाहिँ सोचिरहेको थिएँ अब नानीको छुट्टी भइसकेपछि अब त नानीहरूलाई बाबुहरूलाई घुमाउँछु, साथमा मेरो भ्लग्स पनि हुन्छ, बच्चाहरूलाई पनि घुमाउँछु भनेर सोचेको थिएँ। अब चाहिँ क्यान्सल, घरमै खाने बस्ने रमाउने सबै कुरा घरमै गर्ने, डुल्ने काम चाहिँ बन्द, किनकि एयर पल्युसन भइसकेपछि त के के हुन्छ हुन्छ। अनि विश्वको दोस्रो नम्बरमा
एउटा
चाहिँ पुगेको छ अरे काठमाडौँ चाहिँ पल्युसनमा के।
मामु होइन
सो हामी चाहिँ पल्युसनमा नकुद्ने होइन,
3 क्लासको बहिनी, अनि हाम्रो क्लासको म, अनि एउटा करिश्मा, एउटा इभाना, अनि 6 क्लासको एउटा रश्मि दिदी, अनि 3 क्लासको एउटा के भन्छ अरे रजनी बहिनी, अनि त्यसपछि हामी कतिजना मिलेर त्यो गरेको नि, त्यो यत्रो यत्रो त्योहरू कपीहरू मिलाएको क्या माथि।
भिडियो गर्दै। हो मिलाएको कोट
अल्छी लाग्यो यत्तिको बस्नलाई, अनि सबैको साथसाथै खेल्नुपर्छ, त्यही भएर म
अल्छी लाग्यो। गुड गर्ल, फाइनली हामी घर आइपुग्यौँ। नानी छिटो जुत्ता खोले, जुत्ता खोलिस्? ढोका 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 ला, ढोका लगा होइन। है नानी लिएर पनि आइसकेको छु। नानीसँग पानी खाँदै खाँदै आइरहेको छे। What is that? पानी? लु जा जा जा, यसकोमा भिडियो खिच्दिनँ, यसले मलाई कराइरहेको छ मेरो भिडियो नखिच अरे क्या, किन भन् त पादिस् कि क्या हो, के गर्छ? छोरीलाई भोक लाग्यो अरे, पहिला भ्लग्सभन्दा अगाडि म छोरीलाई खाना खुवाउनु पर्ने हुन्छ। भोकले तिरिमिरी झैँ भएर बस्नु भएको छ म्याडम। ही के हो, के हो तर आँखाले हेरेको? के हो?